देवी प्रतिभालाई कसरी सम्झिन चाहनुहुन्छ?
त्यो त नेपाली चेली हो, हाम्री छोरी हो, हाम्रो गरिमा हो र विश्वमा नाम राख्ने हाम्री छोरीलाई सबैले सम्मान गरौँ। दुई चारवटा विरोधी खान नपाउने भोका जुकाहरूले विरोध गरे, तर हाम्री चेली सधैँ हाम्रो शिरमा छिन्।
यही समाजमा, यही देशमा सन्नी लियोनी जस्तै एयरपोर्टमा आइन्, होइन, उसलाई सयौँ सेक्युरिटी हुँदा कसैलाई चासो छैन, आयोजकले करोडौँ दिएर पठाउँदा पनि चासो छैन।
हजुर हजुर, चासो भयो। हजुर
एउटा नेपालकी चेली नेपालमा आउँदा भिडभाडबाट अलिक सुरक्षित रहनको निम्ति उनलाई गोली हान्ने त कोही होइन, उनी शान्तिकी प्रतीक पनि हुन्, मोटिभेसन दिन आएकी हुन्, समाजलाई एकात्ममा बाँध्न आएकी हुन्, तर भिडभाडबाट अलिक बच्नको लागि सेक्युरिटी राख्दा किन आपत्ति त?
हजुर, बस्न नि होइन सर, भिडले फोटो खिच्नलाई एउटा कोही मान्छे सेलिब्रेटी आएपछि फोटो खिच्ने रहर हुन्छ, मलाई नि हुन्छ।
त्यतातिर त चासो हुँदैन।
मभन्दा नि अलिकति माथिको मान्छे सेलिब्रेटी देखेपछि म सेल्फी खिच्न जान्छु। त्यस्तै मान्छेले भिडले गर्दा थिचथाच पार्लान् भनेर सेक्युरिटी लिएर आएको, त्यसमा विरोध जनाउनु पर्ने। एकदम सरले राइट कुरा गर्नुभयो। विदेशको यही भारतको त्यही सोनी लियोनी आउँदा त्यत्रो सेक्युरिटी गार्ड भयो, करोडौँ आयोजकले पैसा दिँदा पनि कसैले भयो, किनभने यहाँ सबलाई नाच्न र गाउन पाएसम्म चाहिँ केही भएन, कसैको विरोध भएन सर।
सन्नी लियोन।
तर एउटा ज्ञान दिन आएको चेली, हाम्रै फेरि नेपाली चेलीले ज्ञान दिँदा जेलस भयो भनेपछि, किनभने नेपालीहरू नै डराएको जस्तो लाग्यो, जुन देउताको नाममा ठगेर खानेहरू, उनीहरूलाई चाहिँ डर भयो। अब यस्तो दान नगर्नु भने अब हाम्रो रोजीरोटी कसरी चल्छ त भनेर उहाँहरू विवाद गरेर विवाद एकदम विवादित बनाइदिनु भयो, त्यो गलत गर्नु।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो समय देवी प्रतिभा जुन विश्वकै टप 3 भित्र पर्ने कथावाचिका नेपालमा पशुपतिनाथमा कोटिहोममा एउटा वाचिकाको रूपमा उपस्थित भइसकेपछि नेपालीहरूले चिन्न पाएका थिए उनी नेपालकै छोरी हुन् भनेर। नभए त्योभन्दा अगाडि जसले श्रद्धा भक्तिले भक्ति भजनहरू हेर्थे टेलिभिजनमा, त्यो पनि अन्तर्राष्ट्रिय टेलिभिजन फलो गर्नु पर्थ्यो, केही मासले मात्रै थाहा थियो होला। तर पछिल्लो समय लाखौँ नेपालीहरूले चिन्न भ्याइसकेका छन्। उनका त्यो बाइन कलादेखि धेरैले रुचाउँदा उत्तिकै विवादमा पनि ल्याउने प्रयास गरिएको छ। यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति समाजसेवी, समाजमा उठेका विसङ्गतिका विरुद्धमा आफ्नो बुलन्द आवाज निकाल्ने बिनु कोइराला म्याम हुनुहुन्छ। बिनु कोइराला म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
देवी प्रतिभा जुन पछिल्लो समय नेपालमा आएर हाई हाईको पात्र बनिरहेछिन्, हाई हाई मात्रै बाँकी छैन, उनलाई कन्ट्रोभर्सी विवादमा तान्ने प्रयास भएको छ, कसरी लिनुभएको छ?
हजुर हजुर सर, अब सबै शत्रु पनि हुँदैनन् र सबै मित्र पनि हुँदैनन्। जहाँ शत्रु हुन्छ त्यहाँ मित्र अवश्य हुन्छ सर। देवी प्रतिभाको पनि यही भयो। यहाँ राम्रो काम गरेको भन्दा पनि नराम्रो काम गरेकोलाई चाहिँ बढी हाइलाइट गर्ने चलन छ। हाम्रो देवी प्रतिभाले चाहिँ राम्रो काम गरिन्, एउटा नेपाली चेली नेपालीको नाम राखिन्, त्यही पनि यसमा विरोध आयो। त्यो देख्दा चाहिँ कति मूर्ख रहेछौँ हामी जस्तो चाहिँ फिल भयो सर मलाई।
पछिल्लो समय नेपालमा कोही मान्छेहरू सफलता पाइरह्यो भने त्यसलाई चाहिँ हानिहाल्नुपर्छ, प्रहार गरिहाल्नुपर्छ, कमी कमजोरी केलाइहाल्नुपर्छ, लडाइहाल्नुपर्छ भन्ने एउटा झुन्ड बढ्दै गयो, विकास हुँदै गयो।
सर, त्योभन्दा नि कमी कमजोरी त औँल्याउनु एकदमै जरुरी छ र भोलिदेखि त्यसमा सुधार आउँछ, त्यो त राम्रो हो कमी कमजोरी औँल्याउनुलाई। तर कमी कमजोरी भन्दा पनि यहाँ चाहिँ मान्छेले खुट्टा तान्ने प्रवृत्ति देखियो। एउटा नेपाली चेलीले 8 जना सेक्युरिटी गार्ड लिएर आउँदा किन टाउको दुख्यो? उहाँको आफ्नो पर्सनल कुरा हो नि त्यो। मैले सकेँ भने नि, मेरो हिम्मत त्यति भयो भने म 15वटा राख्छु, अरूले टाउको दुखाएर हुन्छ। मेरो क्यापेसिटी जस्तो छ त्यो अनुसारको म गर्छु नि। किनभने भिडलाई पन्छाउनलाई बिचरा एकजना लेडिज मान्छे हुनुहुन्छ, भिड पन्छाउन भिडका मान्छेले जसले पनि फोटो खिच्ने र टिकटक बनाउने अचेल त झन् भिडियो बनाउने अधिकांशले गरेर दुःख दिन्छन् भनेर सेक्युरिटी गार्ड लगाएको यत्र बबन्डल बनाएर कुरा गर्नुपर्ने आवश्यक देखिनँ।
जस्तो अब लाखौँ दर्शकहरूको रोजाइमा पर्छिन्, अब जुन अब अहिले त झन् साउनको महिना छ होइन, शिव भक्त महिलाहरूले एक महिनासम्म व्रत बस्छन्, फेरि कोटीहोम पशुपति एरियाभित्रै परेपछि लाखौँ दर्शकले घेर्दा अप्ठ्यारोमा पर्छिन् भनेर सेक्युरिटी राख्दैमा आपत्ति किन त विरोधीहरूलाई?
हजुर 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 हजुर, त्यो त हामीले नेपालले दिनुपर्ने सेक्युरिटी उनले भारतबाटै लिएर आइन् भने त्यो त गर्वको कुरा गरौँ न। हाम्रो नेपाली चेलीलाई भारतीय सरकारले 8-8 जना सेक्युरिटी दिएको भने त यो त एउटा हाम्रो त छाती यत्रो ठुलो भइरहेछ सर। किनभने नि एउटा प्रधानमन्त्री जाँदा यहाँ नर्तकी नचाएर नाचेको भिडियो पनि देखियो र नेताको र हाम्रो गुरु आमाको कतिसम्म इज्जत त त्यहीँबाट क्यालकुलेसन गर्नुहोस् न, कसरी खुट्टा मात्रै तान्नुहुन्छ? मलाई चाहिँ यो चित्त बुझेन सर।
जस्तो एउटा नेपालको चेली इन्डिया सानैदेखि गएर होइन विश्वमा नाम चिनाइरहेकी छिन्, टप 10 भित्र परिरहेकी छिन्, जो आफ्नै भूमिमा आउँदा चाहिँ नेपालीहरूले रुचाएनन्।
हजुर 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 हजुर
त्यसो भए नेपालीहरूले त रुचाए, केही व्यक्तिहरूले रुचाएका छैनन्।
सर, नेपालीले रुचाए तर यहाँ खुट्टा तान्ने प्रविधि र अर्काको जेलस गर्ने, म मात्रै सर्वे सर्वा हुँ, म यहाँको माता र पिता हुँ भन्नेहरूले मात्रै विरोध जनाएका हुन्छन्, अरू नेपाली जनताले विरोध जनाएका छैन। किनभने राम्रो कामलाई त हामी नेपाली जनताले साथ सपोर्ट दिन्छौँ नि सर। यहाँ विरोध जनाउने भने नि आफूले खाइरहेको चिज आफू नाम कमाइरहे, अर्काले आएर लिएपछि त्यो जेलसपन मात्रै भएको।
जस्तो उनी त्यत्रो अब इन्डियामा त होइन लगभग 2 अर्ब जस्तो पपुलेसन छ, सनातनी उस्तै रूपमा अब फैलिएको छ इन्डियामा हिन्दू धर्मावलम्बी मान्नेहरू।
हजुर हजुर हजुर
उनले इन्डियाकै विभिन्न प्रान्तदेखि विदेशमा नै अब जस्तो यस्तो वाचन गर्ने टाइमिङै मिलाउन नसक्दा एक वर्षको वेटिङमा यहाँ ल्याइयो रे। तर एउटा सामान्य पैसाको विवादमा उनलाई आलोचित बनाइएको छ।
हजुर हजुर
अब यो दान गर्ने विषय पनि कुनै पार्टीले चन्दा लिए जस्तो, ट्याक्स उठाए जस्तो हो र भनेको इच्छाले दान गर्ने होइन।
सर, एकदम नै सर। यहाँ त दानको नाममा ठगी भयो, धर्मको धर्म बेचेर नि मान्छेले ठग्ने प्रवृत्ति बढ्यो, यो चाहिँ सरासर गलत हो। एउटा पशुपति क्षेत्रमा धार्मिक स्थलमा महायज्ञ लाउनु सबभन्दा ठुलो हो, किनभने हाम्रो यो देशमा यति अनिष्ट भइरहेको छ, यो अनिष्टको लागि पनि महायज्ञ भन्नु धेरै राम्रो हो। तर यही महायज्ञको न्यु बनाएर ठग्ने प्रविधि, जब सर मैले त त्यहाँ मिडियाबाट म त पुगेको छैन है, नपुगेको कुरा म आजसम्म गएको छैन। मेरो घर यी बानेश्वर भए पनि मैले गौशालासम्म पनि अहिलेसम्म गएर किनभने मलाई यस्ता कुरामा बिलिभै लाग्दैन सर। एउटा धर्म हो, धर्म मान्नुपर्छ। म नि हिन्दू नारी हो, म हिन्दू धर्मलाई एकदम नै प्राथमिकता दिन्छु र मान्छु पनि, मेरो लागि धर्म बराबर हो। तर सर त्यहाँ गएर पैसा कुन चाहिँ क्याटेगोरीमा पैसा दिने, कुन चाहिँ माला लाउने र कुन चाहिँ दोसल्ला ओढाइदिने भन्ने कुरादेखि त्यसपछि मलाई ए यहाँ त पैसाकै चलखेल हुँदो रहेछ भनेर मैले जान मन लागेन सर।
तर त्यो त माताले विभेद गरेकी होइन, उनी त आयोजकले बोलाएर कथा वाचन गर्न आएकी, उनको दोष त होइन नि त्यो क्याटेगोरी छुट्याउने दान गर्नेहरूलाई।
मैले त प्रतिभा छोरी भनौँ न, हाम्रो त छोरी हो, प्रतिभालाई मैले दोष लगाएकै होइन। जो आयोजक छ उहाँहरूले चाहिँ पैसा कमाउने भाँडो बनाउनु भयो, किनभने जब 10,000 दिइन्छ खादा लाइन्छ या फुलको माला लाइन्छ, 50,000 जनाले दुबाको माला लाइन्छ, यस्तो यस्तो गरेर विभेद छुट्याइएको छ। पैसै सब थोक हो र एउटा धर्मको नाममा पैसाको कारोबार गर्नु चाहिँ कहाँको औचित्य? देशको लागि जनताको लागि यदि कोटी होम लगाइएको छ भने त्यहाँ पैसाको चलखेल किन? यदि कमाउनै धन्दा हो भने त त्यसमा केही छैन, कमाउनलाई धर्म बेचेर कमाउन चाहिँ पाइँदैन। यो चाहिँ हामी हिन्दू होस्, क्रिस्चियन होस्, मुसलमान होस्, जोसुकै होस्, धर्म बेच्न कसैको पनि अधिकार छैन।
जस्तो विश्वले चिनेको एउटा राम्रो वाचिका आयोजकले गर्दा हिलो छेप्ने काम भयो होइन।
हजुर
जसरी अब आयोजक मेन आयोजकै विभिन्न विषयमा मुद्दा खेपेर जेल परेका व्यक्ति रहेछन् भनेपछि त्यसले असर गर्यो अब देवी प्रतिभाको भविष्यमाथि।
सर, एकदम नै उहाँलाई त असरै हुँदैन, राम्रो मान्छेलाई कसरी असर पर्छ? उहाँलाई त बोलाइयो, उहाँलाई के थाहा यस्तो व्यक्ति र यस्तो ऊ भन्ने कुरा, आएर उहाँले त प्रवचन दिनुभयो। हामी नेपाली जनताको मनमुटुमा बस्न सफल हुनुहुन्छ, किनभने हाम्री चेली हो र उहाँले राम्रो प्रवचन दिनुभयो। उहाँ लिन सक्नेले ज्ञान लिए, लिन नसक्नेले हावामा उडाउनेले उडाइदिए सर। यस्तोलाई लिएर विवादमा तान्नु चाहिँ यो चाहिँ गलत हो प्रतिभालाई चाहिँ।
कति राम्रो कला वाचन शैली सुन्नु त भयो होला उहाँ नगए पनि।
सर यो उमेरमा, त्यत्रो उमेरमा, 22-23 वर्षको उमेरमा हामी छोराछोरीलाई अहिलेसम्म पनि छोरा 22 वर्षको छोरालाई पनि लाउन छोरो भनेर भुजा खुवाउनलाई हामी अगाडि बढ्छौँ। भात नेपालीमा भन्दैछु, भात खुवाउनलाई लाउन दुई गाँस खाऊ भनेर हामी कोच्याउन जान्छौँ। तर त्यही 22-23 वर्षकी एउटी हाम्री चेलीले त्यस्तो राम्रो प्रवचन भन्दा त हामी गर्वले त गदगद भएको छौँ नि सर। तर यही कुरालाई विरोध गरेर देख्दा चाहिँ नमजा लाग्यो। एउटा नेपालीको चेलीलाई नेपालीले नै विरोध गर्छ। राम्रो कामलाई राम्रो भन्न सिक न, नराम्रोलाई पो नराम्रो भन्ने हो त, राम्रोलाई राम्रो पनि भन्न यहाँ डराउँछन् र लजाउँछन्, किनभने आफ्नो अस्तित्व गुम छ, त्यसैले गर्दा नराम्रो बनेका हुन् सर।
जस्तो आयोजकमाथि उनका कमी कमजोरी फैलाएर धर्मको निम्ति व्यापार गरेको भनेर विरोध गर्न पाइयो, तर देवी प्रतिभामाथि हिलो छेप्ने काम त नेपालकै धेरै विद्वान पण्डितहरूले गरे नि यही धर्मभित्रका मान्छेहरूले।
पाइयो सर, एकदम नै पाइयो। मैले भनिनँ सर, मैले अघि नै भने, किनभने पण्डितहरू आफू हाई हाई भएर बसिरहे, म जस्तो कोही छैन, म जस्तो जान्ने सुन्ने भनेर ठगी प्रवृत्ति गरेर टन्न खान पाइरहेका प्रतिभाजी आएर राम्रो प्रवचन भनिदिनु भयो, राम्रो कुरा सन्देश दिएर जानुभयो। नेपाली चेलीले हरेक आमा र दिदीबहिनीको मनमुटुमा बस्न सफल हुनुभयो। त्यसपछि हाई हाई प्रतिभा भयो, त्यसपछि उहाँहरूलाई जेलस भएर विरोधमा आउनुभयो नि सर।
कि नेपालको चेली इन्डियामै कर्मथलो बनाएर विदेशीको रूपमा पो हेरेका हुन् कि विरोधीहरूले?
सर हामी विदेशमा जन्म यहाँ भए पनि विदेशमा बसेर कर्म त गर्न पाइयो नि, कर्म गर्दैमा त्यसलाई अन्यथा लिनु पाइँदैन, किनभने हाम्रो जन्मभूमिमै जन्मेकी हुन् नि त उनी, नेपालकै रगत छ उनको जिउमा। उनले मेरो जन्मभूमिमा आएर मैले यत्रो कथा वाचन गर्न पाएँ, ओहो मेरो अहो भाग्य भनेर उहाँले आँसु झार्दा हामी यति इमोसनल भयौँ नि, किनभने यो त मैले भिडियोमा हेरेँ, म त गएको छैन है सर, फेरि हामी यति इमोसनल भयौँ किनभने हाम्रै चेली हो नि त, हामीलाई त त्यति माया लाग्छ चेलीको, किनभने आफ्नै नेपालकी छोरी हुन्। हामी विदेशीलाई त त्यति माया गर्छौँ भने हाम्री नेपालकी चेलीलाई हामी माया नगर्ने भन्ने छ र सर?
अब जस्तो ऱ्याङ्किङको 3मा परिरहेकी छन् होइन, नेपालमै नेपाली चेलीलाई हिल्लो छेप्ने काम गरियो, विवादमा ल्याइयो, ढोगी भनियो, 50 लाखदेखि 80 लाखसम्म कुम्ल्याउन आएकी भनेर आरोप पनि लगाइएको छ।
हजुर हजुर,
अब यहाँ विवादमा तानिसकेपछि इन्डियामा उनको ऱ्याङ्किङ कम भएर इन्डियामा भ्यालु कम हुँदै गयो भने आयोजकले जिम्मा लिने कि नलिने हो?
त्यो त एकदम लिनुपर्छ होइन सर। पैसामा यति पैसा लिनु र उति पैसा लिनु भन्ने कुरा भएन, आफूले कर्म गरेपछि दुःख गरेपछि नि त्यसको पारिश्रमिक जसले लिन्छ। हामी विदेशमा गएर काम गर्छौँ, काम गरेको पारिश्रमिक यहाँ त्यही काम गऱ्यो भने 20,000 आउँछ भने त्यही काम हामीले विदेशमा गएर भने हामी 2 लाख रुपियाँ कमाउँछौँ भनेपछि नेपालमा बसेर भाँडा माझेर 20,000 कमाइन्छ भने विदेशमा गएर 2 लाख कमाइन्छ भनेर त मान्छे विदेश जान्छन् नि। यो कुरा किन बुझ्नुहुन्न उहाँहरू? यो नबुझेर नि बुझ पचाएको क्या सर, किनभने आफूभन्दा हाई स्ट्यान्डर्डको भइन्, आफूभन्दा धेरै पैसा कमाउने भइन्, हाम्रो त अस्तित्व गिर्यो, हामी त त्यति लायक रहेछौँ भनेर यो विरोध जनाइएको हो।
अब इन्डियामा उनको पोजिसन गिर्यो, त्यहाँका भक्तजनले पत्ताएनन् भने नेपालको आयोजक मण्डलीले जिम्मा लिन्छ?
लिनै पर्यो नि सर, नपत्याउने भन्ने त हुँदैन, किनभने उहाँको कला पनि छ, गला पनि छ र सुन्दर पनि हुनुहुन्छ, उहाँले सबैलाई रिझाउन सक्नुहुन्छ, किनभने उहाँको गला त्यति राम्रो छ नि त सर। त्यही भएर त्यस्तो आउला भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन है। यो यहाँ दुई चारजनाले विरोध जनाउनु भन्न नपाए भारतमा नि त्यस्तो होला भन्ने चाहिँ मैले चाहिँ सोचेको सर।
कला मात्रै भएन, उता उहाँको त अब त्याग छ, तपस्या छ, ज्ञान छ, त्यत्तिकै हुन्छ र त्यो ठाउँमा पुगिन्छ र त्यत्तिकै।
एकदम नै सर, एकदम नै, एकदम नै सर, दुःख नगरी त सुख आउँदै आउँदैन नि। 12 वर्षको उमेरमा उनलाई पनि आफ्नो मातृभूमि छोडेर, आफ्नो आमा बाउलाई छोडेर पढ्न भनेर त्यो ठाउँमा वृन्दावनमा गइसकेपछि उहाँलाई पनि रहर्थेन होला नि, म केही गर्छु भनेर त उहाँले अठोट लिएर गर्नुभयो भएर आज सफल हुनुभयो। हाम्रो नेपाली चेली सफल भएको त हामीले त वाउको पात्र बनाउनु परेन, तर यहाँ विरोधको पात्र बनाइयो सर।
करोडौँमा त एक हुन् नि त देवी प्रतिभा है।
एकदम नै सर, एकदम नै। 3 नम्बरमा पर्छिन् भनेपछि हाम्रो लागि त त्यो जस्तो सौभाग्य केही पनि होइन नि।
अरबौँमा, करोडौँमा भन्दा पनि अरबौँमा,
हाम्रो चेली अरबौँमा पनि किन्न पाइँदैन, हाम्रो चेली एक चेली हुन्, त्यस्तोलाई पनि विरोध गर्ने चाहिँ म चाहिँ मूर्खले मात्रै त्यस्तो विरोध गर्छु जस्तो लाग्छ।
अरबौँमा एक चेली हुन्। प्यार से बोला राधे राधे रे, कति इनोसेन्ट छ होइन।
एकदम नै सर, होइन हो, एकदम नै सर, प्यार से बोला। अनि उहाँले अर्को कुरा सर, हाम्रै यहाँका पण्डितजीहरूले सेवा नै धर्म हो, दान गर्नुपर्छ, तपाईँहरू सब भएभरको चिज सबै दान गर्नुहोस्, मोक्ष पाइन्छ। धर्म गर्नुभयो भने भोलि तपाईँ स्वर्गमा, मरेपछि स्वर्ग जान्छ नर्क जान्छ के थाहा, मरेको मान्छे अहिलेसम्म उठेर म स्वर्ग गएँ भनेर कोही आएको पनि छैन, म नर्क गएँ भनेर कोही आएको पनि छैन। तर देवी प्रतिभाले चाहिँ उहाँको मैले प्रवचन हेरेको थिएँ, सक्ने जति मात्रै दान गर्नुहोस् है, भोलि आफूलाई पनि राख्नुहोस्, भोलि बाँच्नु छ, कतिन्जेल बाँचिन्छ, पहिला आफ्नो मुठी बलियो बनाउनुहोस्, त्यसपछि बाँकी रहेको कुरा मात्रै दान गर्नुहोस् भनेर उहाँले त्यति राम्रो वचन मात्रै। हाम्रो यहाँ पण्डितजीहरू त सक्दो दान गर्नुहोस्, भूमि दान गर्नुहोस्, घर दान गर्नुहोस्, सक्नुहुन्छ भने दान गर्नुहोस्, सबै दान गर्नुहोस् भन्नुहुन्छ। तर उहाँले भन्नु भएन नि त, यस्ता यस्ता कुरा विचार गर्नुपर्छ सर, सबै ठग्नै आएका हुँदैनन्, यस्ता लान्छना लाउने चाहिँ ठग हुन्।
जस्तो अब यही समाजमा, यही देशमा सन्नी लियोनी जस्तो एयरपोर्टमा आइन् होइन, उसलाई सयौँ सेक्युरिटी हुँदा कसैलाई चासो छैन, आयोजकले करोडौँ दिएर पठाउँदा पनि चासो छैन।
हजुर हजुर, चासो भएन, हजुर।
एउटा नेपालकी चेली नेपालमा आउँदा भिडभाडबाट अलिक सुरक्षित रहनको निम्ति उनलाई गोली हान्ने त कोही होइन, उनी शान्तिकी प्रतीक पनि हुन्, मोटिभेसन दिन आएकी हुन्, समाजलाई एकात्ममा बाँध्न आएकी हुन्।
हजुर,
तर भिडभाडबाट अलिक बच्नको लागि सेक्युरिटी राख्दा किन आपत्ति त?
बस्न नि होइन सर, भिडले फोटो खिच्नलाई एउटा कोही मान्छे सेलिब्रिटी आएपछि फोटो खिच्ने रहर हुन्छ, मलाई नि हुन्छ।
त्यतातिर त चासो हुँदैन।
मभन्दा नि अलिकति माथिको मान्छे सेलिब्रिटी देखेपछि म सेल्फी खिच्न जान्छु। त्यस्तै मान्छेले भिडले गर्दा थिचथाच पार्लान् भनेर सेक्युरिटी लिएर आएको, त्यसमा विरोध जनाउनु पर्दैन। एकदम सरले राइट कुरा गर्नुभयो। विदेशको यही भारतको त्यही सोनी लियोनी आउँदा त्यत्रो सेक्युरिटी गार्ड भयो, करोडौँ आयोजकले पैसा दिँदा पनि कसैले भयो, किनभने यहाँ सबैलाई नाच्न र गाउन पाएसम्म चाहिँ केही भएन, कसैको विरोध भएन सर।
सन्नी लियोन,
तर एउटा ज्ञान दिन आएको चेली, हाम्रै फेरि नेपाली चेलीले ज्ञान दिँदा जेलस भयो भनेपछि, किनभने नेपालीहरू नै डराएको जस्तो लाग्यो, जुन देउताको नाममा ठगेर खानेहरू उनीहरूलाई चाहिँ डर भयो। अब यस्तो दान नगर्नु भने अब हाम्रो रोजीरोटी कसरी चल्छ त भनेर उहाँहरू विवाद गरेर विवाद एकदम विवादित बनाइदिनु भयो, त्यो गलत गर्नुभयो।
देवी प्रतिभालाई त देशका ठुला सेलिब्रेटी दिग्गज गण्य मान्ने जुन यो देशका धर्म बेच्नेहरू केही नेता बाहेक सबै पुगे त, पुगेनन् त कोटीहोममा?
हजुर एकदम नै सर, किनभने उहाँको एक झलकले गर्दा मान्छेले मोक्ष पाउँछ जस्तो लाग्यो।
रेस्पेक्ट कति गर्ने उहाँले कति पाएन? को पुगेन होला देशको टप लेभलको मान्छे हेर्नुहोस्।
एकदम नै सर, किनभने मोक्ष पाउँछ भन्ने हाम्रो लाग्यो, किनभने एउटी चेली निस्वार्थ भावनामा आकिन्, देशलाई शान्ति होस् भनेर एउटा कोटी होमको लागि उनले त्यति वाचन गर्नु र हाम्रो नेपालीको छाती चौडा बनाइदिनु नै हाम्रो लागि त गर्वको कुरा हो नि सर। त्यसमा त नजानी त कोही पनि छैन नि। तर म चाहिँ किन गइनँ, तँ नै किन गइनस् भनेर फेरि क्वेसन आउला सर, किनभने मैले अघि नै भन्छ है, म चाहिँ गइनँ भने मलाई चाहिँ त्यहाँ भएको त्यो जुन 10,000 50,000 1 लाख 5 लाख जसो डोनेसनको कुरा आएको छ, त्यसलाई पक्षपात, पैसा 5 रुपियाँ दिए पनि दानै हो, 5 लाख दिए पनि दान हो, दान दानै हो, आफ्नो इच्छाले दान दिने हो।
दान इच्छाले गर्ने हो।
कुनै पनि मलाई माला लाउनलाई र उ गर्नलाई दान दिने, मेरो हैसियत जति छ त्यति दान गर्ने हो। 5 रुपियाँ दिनलाई ड्याम केयर, 5 लाख दिनेलाई माला लगाइदिने चाहिँ यो चाहिँ राम्रो भएन।
जस्तो एउटा छोरी चेली एउटा हाइट लिँदै गर्दा विश्वमा उनी मात्रै होइन, कुन देशको हो भन्दाखेरि त जन्मभूमि त नेपालकै नाम लिन्थ्यो होला, कर्मभूमि इन्डिया लिए पनि कर्मभूमि भन्दा जसलाई पनि जन्मभूमि प्यारो हुन्छ होइन।
हजुर नेपाल, वाउ नेपाल, हजुर जन्मभूमिको माया लाग्छ। हजुर हजुर
पहिला आफ्नो गाउँ प्यारो लाग्छ, देश प्यारो लाग्छ होइन।
हजुर
त्यस्तो व्यक्ति एउटा महिलालाई खुट्टा तानेर लडाउन खोजिन्छ भने छोरी मान्छेले माथि पुगेको चाहिँ देख्न चाहँदैन हाम्रो यो प्रतिशतात्मक देशले अहिले अझै पनि।
एकदम छोरी मान्छे होस् या छोरा मान्छे होस् यार, आफूभन्दा माथि कोही गयो भने नि यहाँ खुट्टा तान्ने प्रविधिले गर्दा यो विकास नभएको हो। यहाँ चाहिँ हाम्रो चाहिँ मै सर्वे सर्वा, यो संसारको म जस्तो ठुलो कोही छैन भन्ने घमण्डले गर्दा नि सबै पतन भएर गइरहेको। यही कुरा यहाँ अहिले प्रतिभाजीकोमा पनि लागू भयो। किनभने एउटा चेलीलाई, राम्रो काम गरेको चेलीलाई, विश्वले चिनेको चेलीलाई पनि पतन गराउनु खोजियो भनेपछि यहाँ त कसैको राम्रो पनि नदेख्ने चलन, मातृ या पितृको कुरा होइन सर, यहाँ कोही मान्छे पनि राम्रो प्रगति गर्यो भने त्यस अन्त हेर्दै हेर्दै नजाउँ न सर, यहीँ हाम्रो महानगरपालिकाको बालेन शाहलाई हेर्नुहोस् न, हाम्रै राजनीतिमै हेर्दा पनि थाहा हुन्छ नि, यति राम्रो देश काठमाडौँलाई हराभरा स्वच्छ बनाउने बालेनलाई पुत्ला जलाएनन् सर। अहिले पनि कति खसाल्नलाई खोजिरहेछन् नि त। राम्रोको यहाँ कसैलाई पनि महत्त्व नै छैन, जब नराम्रोको मात्रै यहाँ हाई हाई हुन्छ। त्यसैले गर्दा नै हामी कहिले पनि माथि उठ्न सकेनौँ नि त सर।
जस्तो अहिले महिला भएर पो अलिक ट्रोलको शिकार बढी बनाइएको, जस्तो इन्डियाको धर्मगुरु जुन बागेश्वरी बाबा नेपाल आएर नेपालकै विरुद्धमा अभिव्यक्ति दिँदा पनि यत्रो ट्रोल भएका थिएनन् क्या, नेपालकै चेली आउँदा नेपालमा यत्रो ट्रोल बन्न पुगिन नि त अकस्मात।
हजुर हजुर एकदम नै गलत भएको छ, यो चाहिँ एकदम नै गलत भएको छ। किनभने हामी अरूको देशको तर सम्मान सबैलाई गर्छौँ, अतिथि देव भव, सम्मान जुनसुकै देशको आए पनि हामीले मान्नुपर्छ। किनभने हामीलाई त पुर्खाले त्यही सिकाएको छ, अतिथि देव भव, भगवानको बास हुन्छ अरे, जो मान्छे पाहुना आउँछ त्यसको भगवान भएर आएको हुन्छ अरे। त्यसैले गर्दा माया मान्न र माया सत्कार गर्नुपर्छ, तर आफ्नै चेलीको विरोध गरेर अरूकोलाई सत्कार गर्नु भने चाहिँ यो चाहिँ एउटा संस्कार नपाएकोमा गनिन्छ सर।
जस्तो आज बिदाईको बेलामा गभरि आँसु पुरा, निकालेकी थिइन् उनले।
एकदम नै सर, त्यो देख्दा त नमज्जा लाग्यो, किनभने खुसी भएर आँसु बगाएर जानु र दुखी भएर आँसु बगाएर जानुमा आकाश जमिनको फरक छ। मेरै देशमा आएर म नेपालकै चेली पनि रोएर जानु पर्यो भने उहाँहरूलाई कति पीडा भएको होला सर।
जस्तो यो कोटी होमदेखि जुन अब पुराणहरू महाभारतहरू लगाइन्छ, समाजसेवाको नाममा खर्च गरेर यस्ता धेरै भएका हुन्।
हजुर।
यो पनि समाजसेवाको भावनाले गरियो भन्दै गर्दा आयोजकै विवादास्पद रहेछन्, बेला बेलामा ठगे भन्ने आरोप पनि रहेछ भनेपछि यो उठेको पैसा समाजसेवामा खर्च होला?
हजुर सर, विगतमा के भयो भनेर कोट्याउनु भन्दा नि विगतमा चोर डाँका फटा जे भए पनि पछि आएर सुध्रिन सक्छन् है सर, मौका दिनुपर्छ। तर त्यो हामीले दान गरेको पैसा सदुपयोग भयो कि भएन यसमा चाहिँ हामीले विचार गर्नुपर्छ र त्यसमा अन्यथामा त्यो पैसा अपचलन गरियो भने नि त्यसमा चाहिँ हामीले कारबाही गर्न हामी नै अगाडि बढ्नुपर्छ। तपाईँहरू मिडिया साथी हुनुहुन्छ, हामी समाजको लागि केही गर्छौँ भनेर हिँडेका मान्छे छौँ। यस्तो मान्छेले खबरदारी गर्न चाहिँ जरुरी छ, किनभने कुनै पनि धर्मको नाममा ब्रह्मलुट गरेर ऐस गर्न पाइँदैन, धर्म बेचेर पैसा कमाउन पाइँदैन, हुनुपर्छ।
पैसाको सही सदुपयोग हुनु पर्यो।
उहाँले भन्नुभएको छ दुःख पाएका बच्चाहरूको लागि घर बनाइन्छ भन्नुभएको छ, चाँगु नारायणमा त्यो उहाँले आश्रम बनाउँछु भन्नुभएको छ। त्यो भयो कि भएन हेरेर मात्रै होइन भने त्यो पैसा चाहिँ हामीले फ्रिज गराउन सकिन्छ सर। हामीले आवाज उठाएर त्यो पैसा चाहिँ फ्रिज गराउन सकिन्छ।
अन्तिममा देवी प्रतिभालाई कसरी सम्झिन चाहनुहुन्छ?
त्यो त नेपाली चेली हो, हाम्री छोरी हो, हाम्रो गरिमा हो र विश्वमा नाम राख्ने हाम्री छोरीलाई सबैले सम्मान गरौँ। दुई चारवटा विरोधी खान नपाउने भोका जुकाहरूले विरोध गरे, तर हाम्री चेली सधैँ हाम्रो शिरमा छिन्।
हस् म्याम, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।
हस् सर, thank you.